तत्कालीन नेकपा एमाले भन्दा भिन्दै पार्टी बनाउने र एमाले भित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्व रक्षाको खोजीमा देखिएका छन्। त्यसो त निर्वाचनमै गठबन्धन गरेर जाँदा समेत खराब नतिजा हात लागेपछि उनको पार्टी नेकपा एकीकृत समाजवादीको भविष्यमाथि अनेक आकलन त्यति बेलादेखि नै सुरु भएको थियो। अहिले पार्टीभित्रै भिन्न मत देखिँदा अध्यक्ष माधव कुमार नेपाल थप दबावमा परेका छन्। सत्ता गठबन्धनप्रति चरम असन्तुष्टि जनाउँदै काङ्ग्रेस सहितको वैकल्पिक गठबन्धन बनाउने र प्रधानमन्त्री हुने लोभमा उनले चालेको कदमले जसपा नेपाल विभाजित भइसकेको छ। उनको कदमको प्रत्यक्ष असर अहिले उपेन्द्र यादवले बेहोरिरहेका छन्। माधव नेपालले पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बाहिरिएर नेपाली काङ्ग्रेससँग वैकल्पिक गठबन्धन बनाउने र प्रधानमन्त्री बन्ने कसरतमा लागेका थिए। यद्यपि उनको प्रयास असफल पार्न र दाहालको सत्ता जोगाउने प्रयासले जसपा विभाजनको यात्रामा पुगिसकेको छ। नयाँ सत्ता समीकरण असफल पार्ने र सरकार ढाल्ने खेलहरू निस्तेज पार्न गरिएको प्रयासले उपेन्द्रलाई दिएको पीडाबाट माधव नेपाल झस्किएका छन्। अहिले राजनीतिमा विरोधीहरूको कटु आलोचना गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली परिस्थिति अनुसार कसलाई कहाँ, कहिले र कसरी प्रयोग गर्ने बठ्याइ गर्न समेत माहिर देखिएका छन्। प्रतिपक्षमा रहँदा नेपाली राजनीतिको लगाम आफ्नो हातबाट अलि पर पुगेपछि उनले नामै उच्चारण गर्न नचाहने माधव नेपाललाई सत्ता समीकरणमा त ल्याए, तर अहिले पनि उनलाई सत्ता सहयात्रामा सम्मानजनक अवसर भने दिएका छैनन्। नेपाली राजनीतिलाई आफ्नै वरिपरि घुमाउन चाहेका ओलीले माधव नेपाललाई कमजोर बनाउन सके त्यसको लाभ आफूले लिने प्रष्टै बुझेका छन्। 15 वर्षसम्म नेकपा एमालेको नेतृत्व गरेका माधव कुमार नेपालले झन्डै 70 वर्षको उमेरमा नयाँ पार्टी निर्माण त गरे, तर अहिले न त उनको पार्टी पार्टी जस्तो भएर चल्न सकेको छ, न त सत्ता राजनीतिमै उनले चाहे जसरी निर्णय लिन सकेका छन्। त्यसको साटो पार्टीभित्रै उनको आलोचना समेत सुरु भएको छ। नेकपा एमाले ओलीलाई काउन्टर दिने गरी पार्टी निर्माण गरेको भने पनि अहिले उनै ओलीको पछि लाग्नुपर्ने अवस्थामा नेपाल पुगेका छन्। यति हुँदा पनि संसदीय राजनीतिमा राष्ट्रिय पार्टी समेत बन्न नसक्दा समीकरणमा सधैँजसो पेलानमा पर्दै आएका छन्। पेलानबाट मुक्त हुन उनले प्रयास नगरेका भने होइनन्, तर उनका लागि सिट संख्या बाधक त छँदैछ, पार्टीभित्रकै बहुमत सदस्यले साथ नदिँदा उनी थप सङ्कटमा छन्। त्यसो त सत्ता राजनीतिमा साना दलहरूको बार्गेनिङ शक्ति बढेको समयमा उनको घुर्की समेत कम्तीको देखिएन। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारप्रति कडा कटाक्ष गर्न समेत पछि परेका थिएनन्। अझ उनको दल राष्ट्रिय दल समेत बन्न नसकेको यथार्थ बिर्सेर प्रधानमन्त्री हुने सपना समेत पालेको देखिन्छ। केही समय अघिसम्म आफूलाई हेप्न खोजे उथलपुथल गरिदिने धम्की मात्र होइन, आफू प्रधानमन्त्री बन्ने कुराले कतिपयलाई पोलेको भनेर सार्वजनिक अभिव्यक्ति नै दिने गरेका थिए। तर सत्ता गणितका खेलले नेपाललाई प्रधानमन्त्री बन्ने अवसर त तत्कालका लागि जुर्ने सम्भावना देखिएन नै। उपेन्द्र यादवको पार्टी विभाजनले आफ्नै पार्टीको भविष्य समेत के हुने हो भन्ने चिन्ताले सताएको देखिन्छ। अहिले उनी सत्ता सहयात्री दलहरूप्रति सशङ्कित बनेका छन्। उनले राजनैतिक परिस्थिति जुनसुकै बेला बदलिन सक्ने भन्दै परिस्थितिको विश्लेषण गरेर निर्णय गर्ने हिसाबले अघि बढ्नुपर्ने अवस्थामा पुगेका छन्। लामो समय सत्ता समीकरण निर्माणमा किनाराका साक्षी जस्ता बनेका माधव नेपाल फेरि नेपाली राजनीतिमा निर्णायक हुन खोजेका त थिए, तर सबैजसो हिसाबले अहिले उनी कमजोर मात्र बनेका छैनन्, आफ्नै पार्टीको भविष्यको चिन्ता तथा कार्यकर्ता जोगाउने सकसमा देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।